Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा गाउँले जीवनमा अत्यन्तै महत्त्वपूर्ण अथवा चाहिरहने चिज डोकोको अलिकति भए पनि तपाईहरु समक्षमा ब्लगको रूपमा ल्याएको छु। आशा छ मन पराउनुहुन्छ। डोको बुन्नेहरूको या ढाकर बुन्नेहरूको जीवनी कस्ता हुन्छन् अनि कसरी बुन्छन् भन्ने कुरा अलिकति मात्रै, ज्यादा छैन तर थोरैमा भए पनि तपाईहरुसम्म पस्कन पाउँदा आनन्द लागेको छ। आशा छ मन पराउनुहुन्छ। लाइक सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनुहोस् भन्दै आउनुहोस् हामी सुरु गरौँ। धन्यवाद। यदि हामीले बाँसको कुनै पनि कलाकृति प्रथममा सोच्छौँ भने त प्रथम त डोको वा ढाकर नै हामी सोच्ने गर्छौँ भने गाउँले जीवनमा चाहिने डोको वा ढाकर भने प्रथममा हाम्रो प्रतिदिनमा नै काममा लाग्ने विषयवस्तु हुन्। हामी कमाने जीवन वा बस्तीमा जीवन व्यतीत गर्नको लागि भने यो प्रथम चिज नै डोको हो। घाँस काट्दा अन्य सामग्रीहरूको लागि आसार प्रसार गर्नको लागि चाहिने यो डोको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। डोको भने दुई प्रकारको बाँसले बन्छ। एउटा चाहिँ चोया बाँसको जो ताँबा खाने गरिन्छ भने दोस्रा चाहिँ मली बाँसको। चोया बाँसको बनिएको डोको चाहिँ अलिकति लामो नखप्ने हुने गर्छन् भने दोस्रा मली बाँसको चाहिँ अलिकति बलियो हुन्छ भन्ने प्रचलन छ, अर्थात् बलियो नै हुने गर्छ। लेखतिर भने निगालोको डोको बनिन्छ अनि बलियो पनि हुने गर्छ, तर हामीले त्यसलाई ढाकरलाई वा डोकोलाई धुवामा राखेको हुनुपर्छ। बाँसबाट चोया निकाल्दाखेरि दुई प्रकारको पत्तामा निकालिन्छ भने एउटा भित्री भागको चोया जसलाई चाहिँ फुलपाते भनिन्छ अनि अर्को चाहिँ बाहिरी भागको हुन्छ जो चाहिँ कडा पाते हुने गर्छ। त्यसकारण नै कलर अलग अलग देखिने गर्छ। तपाईले देख्दै गर्नुभएको यो हरियो साइड चाहिँ तपाईको बाहिरी भाग हो भने जो सेतो सफेदमा देखिरहेछ त्यो चाहिँ भित्री पात हो, अर्थात् फुलपात भनिन्छ। बाँसबाट धेरै प्रकारको सामग्रीहरू बन्ने गर्छन् भने डोको वा ढाकर पनि एउटा साधारणत सबैले चलाइरहने प्रयोगमा ल्याइरहने चिज नै डोको वा ढाकरहरू हुन्। तर यो बुन्दाखेरि सजिलो देखे तापनि यो बुन्नको लागि अलिकति दिमाग चाहिँ सरल दिमाग चाहिन्छ, अर्थात् स्वच्छ हुनु पर्यो। दिमाग भने ठिकसँग लगाएर यो बुन्ने तरिकालाई ध्यानपूर्वक हाल्नुपर्छ, नत्र भने हामीले के बनाउन खोजेको के बनेर निस्किन सक्छ।
उठ्दा चाहिँ उठेर लाउनु पऱ्यो
साधारण र सरल देखिने यो बुनाइ भने हिजोआज विलुप्तिको कगारमा छ। गाउँमा धेरै कम व्यक्तिहरू मात्रै बाँचेका छन् जसलाई यसको बारेमा यो बुन्ने तरिकाको ज्ञान छ भने हिजोआज यो विलुप्तिको कगारमा छ। यसद्वारा आर्जन गरेर जीवन पनि व्यतीत गर्न सकिन्छ भने यो महत्त्वपूर्ण कला भने हामीले हिजोआज बिर्सिँदै गइरहेको अनि विलुप्ति हुँदै गइरहेको अवस्थामा पाउँछौँ। हातमा ठुल्ठुलो डिग्रीहरू छन्, कलम कागजहरू छन् भने किताबका ठेलीका ठेली पढेर भने हामीले हिजोआज हाम्रो हातमा सिप भने छैन। सिप अर्थात् कला, जीवन धान्ने कला, जीवन जिउने कला पनि आज हामीले बिर्सिसकेका छौँ। हामीलाई ठुलो ठुलो डिग्री भने यो डोको बुन्नलाई दरकार पर्दैन। हामीले धेरै पढे तापनि वा डिग्रीहरू हासिल गरे तापनि जीवन जिउनका लागि जीवन धान्नुको लागि कला छैन भने हामी सायद व्यर्थ नै हुन्छ। हामीले दुवै प्रकारको चिजहरू हामीले जीवनमा धान्नुपर्छ, अर्थात् भोकेसनल ट्रेनिङ। यो हिजोआज सरकारले भोकेसनल ट्रेनिङको रूपमा पनि लिएको हाम्रो डोको वा ब्याम्बु प्रडक्ट्सहरू हामीले देख्न सक्छौँ। हाम्रो जीवनमा किताब मात्रै ठुलो होइन, किताब सँगसँगै जीवन जिउने तरिकाहरू पनि हामीले जिउन सक्नुपर्छ अथवा सिक्नुपर्छ। अथवा भोकेसनल ट्रेनिङ सँगसँगै एडुकेसनल ट्रेनिङ पनि अथवा एडुकेसन पनि हुन दरकार छ। बाजे बोजूले सिकाउँदै आएको सिक्दै गरेको यो जीवनी भने हिजोआज गाउँले जीवनबाट टाढिँदैछ। बाजे बोजूले यो बुनकर जस्तै अथवा यो ज्ञान अथवा कला भने दिएर गएका थिएन। हिजोआज हामी यसलाई बिर्सिसकेका छौँ। आज उहाँ पुसाई भने एक्लो भए तापनि गाउँमा उहाँलाई डोको बुनी माग्नेको भिड छ अथवा घुइँचो छ।
उसैले डोको चाहिँ कतिमा यो त अब कतिमा दिन्छ एउटाको?
एउटाको त 300,
300?
500 भन्यो त मान्दैन, बेसी भयो भन्छ, 500 पऱ्यो।
ए 500 भन्दाखेरि चाहिँ लाँदैन।
एउटाको 500 भनेको मान्दैन, 300 300 भन्छ त्यो साह्रै।
300। तर अनि त्यो त काम राम्रो लाउँछ नि त ठुलो है, काम राम्रो लाउँछ होइन? अब हाम्रो पुसैले डोको बुन्छ, के केहरू टोक्रीहरू सबै बुन्छ, चियापत्ती बोक्नेदेखि
बाहिर यहाँ दिएको बाँध्नु पऱ्यो, अन्त यहाँ लाएर त्यहाँ ताम्रो लगाउनु पऱ्यो, त्यो बारे पहिला बाँध्नु पऱ्यो।
ए लाउँदै जानु पऱ्यो। अनि अब डोकोहरूदेखि लिएर अरू सबै बुन्नुहुन्छ, बाँसको काम गर्नुहुन्छ। अनि मै पनि घरको त्यो छप्परको पाल फेर्ने काम गर्ने र सल्लाह गर्न भनेर आएको थिएँ।
यतिले खाँचो खाएर आउनु ल, बेला भन्छ
अन्त पुसाइले यो बनाउँदै रहेछ, अनि त्यसले गर्दा ब्लग बनाइहालेको। भात खाने अरे अहिले बनाउनु, अन्त हाम्रो काम गरौँ ल त्यहाँदेखि डोको गरेर।
ल, खाँचो खाएर आउँछु म त।
साँच्चै जीवनमा कला छ भने हामीले हाम्रो जीवन व्यतीत गर्नको लागि सजिलो नै पर्दो हो। उहाँलाई डोको बुनी माग्ने, ढाकर बुनी माग्नेको घुइँचो नै हुने गर्छ र पनि उहाँले भ्याइ नभ्याइ गरे तापनि सबैलाई पुर्याउने कोसिस गर्छन् भने गाउँमा एकमात्र रहेको व्यक्ति हिजो आज भने अलिक आफूलाई कमजोरी फिल गरेको कुराहरू भन्ने गर्छन्। र आउनुहोस् आजको ब्लग हामी बिस्तारै अन्त गर्नेछौँ।
पुसाइलाई बोलाउन आएँ, पुसाइले अब गर्छ र हाम्रो माथिको छप्पर बनाउने काम, तर यो चाहिँ हामीले अलग्गै डोकोको ब्लग हजुरसँग पस्किनेछौँ। र फिलहाल चाहिँ हामी घरतर्फ